एउटा कुरा बुझ्नुहोस् है, मतलब झगडामा के हुन्छ भन्दाखेरि अशान्ति हुन्छ क्या दुइटै पक्षलाई। अब कुट्नेलाई पनि अशान्ति हुन्छ, कुटाइ खानेलाई पनि अशान्ति हुन्छ। अनि सुन्नुहोस्, मेरो मेन पोइन्ट चाहिँ, जब आदमले पाप गरी पठाए नि, परमेश्वर र मान्छेको झगडा भयो। बुझ्ने भाषामा, जब आदमले पाप गरी पठाए नि, परमेश्वर र मान्छेको झगडा भयो। परमेश्वरलाई पनि मन दुख्यो नि त, मैले सबैभन्दा बेस्ट बनाएको आदमलाई यसले नै मेरो कुरा मान्दैन। ऊ त आदमको पनि मन दुख्यो नि त फेरि आफूले पाप गरेपछि, त्यही कारणले ऊ पनि लुक्यो। तर सुन्नुहोस् है, यीशु ख्रिस्ट आउनुभयो नि, तपाईँ र हामीले बुझ्ने भाषामा, मलाई चाहिँ आत्मिक वर्ड बोल्नु आउँदैन है, साँच्चै मलाई आत्मिकी हो र पाप गर्नु मलाई आउँदैन, म नेचुरली बोल्नु चाहन्छु। मेरो यस्तै, मेरो अभिषेकै यही हो। किनकि म तपाईँलाई बारम्बार बारम्बार भन्छु नि, मेरो भिडियो ड्रग एडिक्टहरूले भक्कु हेर्छ, अनि ड्रग एडिक्टहरूले तपाईँहरूको आत्मिक भाषा बुझ्दैन, मेरो यस्तै भाषा बुझ्छ। अनि प्रभुलाई महिमा होस्, धेरै ड्रग एडिक्टहरू विश्वासमा आइसकेको छ। अस्ति सुधार केन्द्रको मान्छेहरू पनि भेट्नु आएको थियो, तपाईँले बोलेको वचनले हामीले प्रभुलाई चिन्ने मौका पायौँ सर भनेर। झगडा पऱ्यो क्या पापले गर्दाखेरि। झगडा मिलाउनुको लागि यीशु ख्रिस्ट आउनुभयो, अनि यीशु ख्रिस्टले झगडा मिलाइदिनु भयो। आमेन। यीशु ख्रिस्टले झगडा के गर्नुभयो? मिलाइदिनु भयो। अब झगडा मिलाएको हो भनेपछि नि बोथ साइड क्या, परमेश्वर पनि शान्तिमा हुनुहुन्छ, मान्छे पनि शान्तिमा छ। तपाईँ बुझ्नुहोस् है, यदि यीशु ख्रिस्टले झगडा, फर इक्जाम्पल, झगडा पर्थ्यो पहिला, म प्राय मान्छेलाई कुटिहाल्थेँ, किन भन्दाखेरि म भकभकेर बोल्थेँ, अनि भकभकेर बोलेपछि उसले केही कुरा भन्यो भने मलाई फर्काउनु गाह्रो, अनि त्यो अब त्यो फर्कायो भने भोलि बिहान हुन्छ अ अ अ अ अ गरेर बरु त्योभन्दा पहिला बरु ढुङ्गाले खुकुरीले त्यसलाई फर्काइदिइहाल्थेँ। अनि यहाँ सुन्नुहोस् है, झगडा परेपछि त अब गाउँ हो नि त, समाज हो नि त, मिलाउँछ नि त। समाजको वृद्ध मान्छेहरूले हुन्छ नि त, समाजसेवी मान्छेहरूले पनि उनीहरूले मिलाइदिन्छ नि त। अनि उनीहरूले मिलाएपछि के भन्छ भने, अब उसले कुटे पनि तपाईँले कुटे खाए पनि उसले तपाईँको सबै जरिवाना तिरिसक्यो, पैसा चाहिँ भक्कु तिर्नु पऱ्यो मैले। त्यही त हो, अलिकति प्ल्याट्टै हानेर नाकमा त फुट्नुपर्छ, सुनको सिक्री हरायो भनिदिन्छ, हो किन भन्नुहोस् त। त्यही कारण सुन्नुहोस् है, झगडा चाहिँ प्लिज नगर्नुहोस् है। एउटा कुरा किन भन्दाखेरि तपाईँले कसैलाई कुट्नुहुन्छ भने नि भोलि तपाईँलाई कुट्ने पनि मान्छे निस्किन्छ। तपाईँलाई लाग्छ होला म जतिको डन कोही छैन, तपाईँको नि 100 गुणा डन पनि यो संसारमा छ। तपाईँले बुझ्नुभयो नि, नबुकदनेसरलाई लाग्यो होला नि त म जतिको क्रुल कोही पनि छैन भनेर। हेर्नु त कस्तो क्रुल आयो त हिटलर, 6 लाख यहुदीलाई मारिदियो, ग्यास फ्याँकेर कोठामा बन्द गरेर मारिदियो, 6 लाखलाई मारिदियो। के साह्रो निर्दयी मान्छे त हुन्छ नि। त्यही कारण सुन्नुहोस् प्लिज, जति पनि युट्युबमा हेर्दै हुनुहुन्छ, जङ्गी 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 भाइहरू, क्रिस्चियनै होला नि त जङ्गीहरू, झगडा नगर्नुहोस्। यीशुले के भन्यो पत्रुसलाई? तरवार नचलाऊ, तरवार चलाउने तरवारले काटेर मारिनेछ। अनि के हुन्थ्यो भने, जस्ट फर इक्जाम्पल है, टाउको फुटेको छ भने उसले बिल ल्याउँथ्यो, यति खर्च भयो, सुनको सिक्री हरायो भनिदिन्थ्यो होला, थाहा छैन अब हराएको पनि हो कि होइन, भए मौकामा चौका यसलाई हानिहाल्यो भनेर भयो होइन। त्यो चाहिँ भए पनि तिर्नुपर्छ क्या। त्यो तिरेपछि चाहिँ त्यहाँ एउटा कागज हुन्छ नि त होइन, कागजमा के हुन्छ भने अब विशाल गौतम र सबिनको झगडा सकियो, अब सबिनले पनि केही गर्नु पाउँदैन, विशालले पनि केही गर्नु पाउँदैन, यो झगडा मिलाउनु चाहिँ म हो, भक्ति चौलागाई। तपाईँले बुझ्नुभयो नि, मतलब झगडा मिलाउनुले झगडा मिलाइदिएपछि चाहिँ नि ऊ पनि शान्तिमा बस्नुपर्छ, ऊ पनि शान्तिमा बस्नुपर्छ। यहाँ सुन्नुहोस्, यीशु ख्रिस्टले झगडा मिलाइसक्नुभयो, परमेश्वर शान्तिमा बस्नुभएको छ, खुसी भएर मेरो पुत्र यीशु ख्रिस्टले सब मिलाइदियो। तर मान्छेहरू चाहिँ, विश्वासीहरू चाहिँ शान्तिमा बसेको छैन, मिलाउनु भयो भनेर। तपाईँले बुझ्नुभयो नि, विश्वासीहरूलाई विश्वासै छैन यीशु ख्रिस्टले सबै कुरा मिलाइसक्नु भयो भनेर। जब म क्रिस्चियन भएँ नि, जब म इसाई भएँ नि, मैले के प्रचार सुन्थेँ भने यदि तिमीले गएर मान्छेलाई ख्रिस्ट येशूको बारेमा बताएनौ भने तिमी 100% नरक जान्थ्यौ। थाहा छैन तपाईँहरूले के सुने, मैले त्यही सुनेको। यदि तिमी क्रिस्चियन भएर पनि तिमीले अरू मान्छेको आत्मा जितेनौ भने चाहिँ तिमी चाहिँ 100% नरक जान्थ्यौ। अनि म त भत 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 पोलेर, तपाईँले बुझ्दै हुनुहुन्छ नि, आज तपाईँहरू निको हुने दिन हो। भत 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 पोलेर त्यो अकबरे खोर्सानी खाएर जिब्रो ओठ के पोल्छ हौ, आमामामा भत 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 पोलेर गाडीमा बसिरहेको छ, यतापट्टिको मान्छेलाई भन्नै पऱ्यो प्रभु येशूको बारेमा, होइन? भनेन भने के हुन्छ? नरक जान्छ। यति ट्र्याक्स बोक्नुपर्ने गोजीमा, के गोजीमा यति ट्र्याक्स बोक्नुपर्ने, यीशु ख्रिस्टको सुसमाचारको ट्र्याक्स बाँड्दै हिँड्नुपर्ने, अब बाँडेन भने नरक गइहाल्छ। अनि त्यो त ठिकै छ, फेरि अर्को एकान्त समय बिताउनु पर्ने। यदि तिमी स्वर्ग जानु चाहन्छौ भने चाहिँ बिहान उठ्ने बित्तिकै 1 घन्टा तिमीले एकान्त समय बिताउनै पर्छ है, नभए तिमी नर्क जान्थ्यौ। एक महिना एकान्त समय बितायो, एक दिन त फुसुक्कै निदाइहालिन्छ। अब फेरि के गर्नु पर्यो? पश्चाताप गर्नै पर्यो। अब एकान्त समय बिताएकै छैन। प्रभु धन्यवाद, के अरे प्रभु सरी मेरो पापलाई धोइदिनुहोस्। माथिबाट पिताले पनि क्रुसमा धोइसकेको त उसलाई थाहै छैन। तपाईँको लुगा नि तपाईँले एकपल्ट धोएर सुकाउनु भएपछि फेरि धुनुहुन्छ? अब तपाईँ भन्नुहुन्छ होला, तर लाएपछि त लुगा हुन्छ नि त, त्यो तपाईँको लुगा हो। तर यीशु ख्रिस्टले दिएको धार्मिकताको लुगा चाहिँ नि कहिल्यै पनि मैला हुँदैन। उपवास बस्नु पर्यो, उपवास बस है। यीशु ख्रिस्टले 40 दिन उपवास बसेको छ, मोशाले पनि बसेको छ, एलियाले पनि बसेको छ। खोइ त पावलले बसेको छ त लेखेको पावलले बस्यो भनेर छैन नि त लेखेको पावलले त 40 दिन बस्यो भनेर। खोइ लेखेको त यूहन्नाले बस्यो भनेर छैन नि त, होइन? तर पनि जबरजस्ती हामी मान्छेलाई क्या, फेरि सुन्नुहोस् है, म बारम्बार भन्छु, बुझाउनु पनि गाह्रो छ नेपाली विश्वासीहरूलाई। उपवास नबस्नु भनेको होइन, एकान्त समय नबिताउनु भनेको होइन। म आफै पनि एकान्त समय बिताउँछु। कहिलेकाहीँ मनपर्ने गीतहरू लगाउँछु। अस्ति एउटा गीत लगाएको थिएँ न्यू बोइजको, my God's not dead, he is surely alive, he is living in me भन्ने। टक्क लाएँ, दामी गीत रहेछ, क्रिस्चियन गीत न। We believe in God the Father, अत्रो कपाल छ होइन, न्यू बोइजको दामी गीत रहेछ। कस्तो आत्मामा बुस्ट भयो। अब कहिलेकाहीँ म what a beautiful name it is, कहिलेकाहीँ त्यही रमाउने कारण, कहिलेकाहीँ पाप नचिनु हुने हाम्रो पनि गीतहरू छ आइजिएम सेवकाईको होइन, लाउँछु सुन्छु बस्छु होइन। अनि कहिलेकाहीँ म प्रार्थना गर्दिनँ, कहिलेकाहीँ मलाई मनपर्ने किताब पढ्छु, क्रिस्चियन बुक पढ्छु, 1 घन्टा 2 घन्टा पढ्छु, समय बित्यो त। तपाईँले बुझ्नुभयो नि, धर्म कर्मले, धर्म कर्मले, धर्म कर्मले नि यहाँ नरक र स्वर्गकै यहाँनिर निश्चयता छैन भने अरूको यहाँ के कुरा गर्नु? आशिषको, चङ्गाइको, छुटकाराको, समृद्धिको यहाँ के कुरा गर्नु? यहाँ मान्छेलाई कन्फ्युज छ। अस्ति बुटवलमा कन्फ्रेन्समा अनन्त न्यायको बारेमा क्लियर पारिदिएको विश्वासीले ढुक्कै भयो भन्यो। थाहै छैन विश्वासीले स्वर्ग जान्छु कि जाँदिनँ भनेर। फेरि पनि सुन्नुहोस्, एकान्त समयको विरुद्धमा म होइन, बिताउनुपर्छ। उपवासको विरुद्धमा म होइन, बिताउनुपर्छ। उहाँ हाम्रो राजु सायद अहिले उपवासमै हुनुहुन्छ होला। म उपवासको विरुद्धमा होइन, तर एउटा कुरा सुन्नुहोस् है, उहाँलाई त पवित्र आत्माले अगुवाई गर्नुभयो होइन, राम्रो। यीशु ख्रिस्टलाई पनि पवित्र आत्माले अगुवाई गर्नुभयो। पवित्र आत्माको अगुवाईमा उपवास बस्नुहुन्छ भने छुटकारा पनि हुन्छ, आशिष पनि हुन्छ, एनोइन्टिङ पनि आउला। तर आफ्नै इच्छामा उपवास बस्नुभयो भने चाहिँ तपाईँको दिनभरि भुँडी मात्रै दुख्छ, अनि घडी मात्रै हेर्नुपर्छ, कहिले 5 बज्छ हौ, कहिले 6 बज्छ हौ, होइन, भोकले कुही कुही भइसक्यो त, हो कि होइन भन्नुहोस् त?
एकान्त समय बिताएन भने भाइ नरक जान्छौ है। सुसमाचार प्रचार गर्न भने भाइ नरक जान्छौ है। टिभी हेऱ्यो भने भाइ नरक जान्छौ है। फेरि टिभी नहेर्नु भनेको होइन है। फेरि एकजना विश्वासीले मलाई भनेको टिभी नहेर्नु भन्थ्यो अरे चर्चमा, सिधै नरक जान्थ्यो बिचरा। टिभी हेर्नु कति मन पर्दो रहेछ, टिभी किनेर पुरा खट्यामुनि राखेछ, खट्यामुनि सुत्ने बेलामा सानो सानो टिभी हेर्थ्यो अरे। अनि सुन्नुहोस् है, टिभी हेर्नु पाप होइन, तर बाइबलले के कुरा भन्छ भने पावलले नि सबै कुरो असल छ तर सबै कुराले फाइदा गर्दैन। फेरि टिभी हेर्नु पाप होइन, तर टिभीमा के हेर्ने त्यो थाहा हुनुपर्छ। यदि तपाईँलाई हँसाउने कार्यक्रम तपाईँलाई मनपर्छ होला, ठिक छ, तर त्यो हँसाउने कार्यक्रममा के छाडा कुरा गरेर त हँसाएको छैन, बन्द गरिदिइहाल्नुहोस्। अरे तर मैले टिभी हेर्नु पाप चाहिँ भनेको छुइनँ, तर तपाईँलाई थाहा हो टिभीमा के चाहिँ हेर्दै हुनुहुन्छ। अब के मोबाइल बोक्नु पाप हो त? हिजो मलाई एकजनाले भन्दै थियो, मेरो मोबाइलभरि ब्लू फिल्म मात्रै थियो, मेरो मोबाइलभरि ब्लू फिल्म थियो, ब्लू फिल्म थियो, ब्लू फिल्म थियो। म क्रिस्चियन भएको कति वर्ष भइसक्यो, तर जब तपाईँको वचन मैले युट्युबमा एकपटक हेरेँ नि सब डिलिट गरेर फ्याँकिदिएँ। त्यो सुन्नुहोस्, प्रार्थना गरेन नरक जान्छ, उपवास बसेन नरक जान्छ, यीशुको बारेमा अरूलाई भनेन नरक जान्छ, भेटी दिएन नरक जान्छ, दशांश दिएन नरक जान्छ। यो सब झुटो कुरा हो। तपाईँको स्वर्ग केवल यीशु ख्रीष्टले किन्नुभएको, यीशु ख्रीष्टको रगतमा तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँले मुक्ति पाइसक्नुभयो। एउटै मात्रै शर्तमा अब तपाईँको मुक्ति हराउँछ, यदि तपाईँ ब्याकसाइड हुनुभयो भने, यदि तपाईँले जानी बुझी यीशु ख्रीष्टलाई इन्कार गरिदिनु भयो भने। हालेलुया। मान्छेहरू डराउँछ के भन्न, तिमीहरूको सबै पाप क्षमा भएको छ भनेर। किनभने पास्टरहरूले के विश्वास गर्छ भने नि, सबै पाप क्षमा भयो भनेर भन्यो भने त झन् यिनीहरूले पाप गर्छ, बरु सबै पाप क्षमा भएको छैन भनेर भन्यो भने त यिनीहरूले डराएर पनि पाप गर्दैन होला। तर बाइबलले के भनेको छ? तिमीहरूमाथि पापले अब उसो राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थामा छैनौ तर तिमीहरू अनुग्रहको अधीनमा छौ। जब विश्वासीले बुझ्छ नि म अनुग्रहमा छु, अनुग्रहले मेरो सबै पाप क्षमा भएको छ, तब अटोमेटिकली पाप गर्न बन्द हुन्छ। हालेलुया। मैले मेरो कुरा गरेँ, म त ऐठानै पऱ्यो नि क्रिस्चियन भएर। प्रार्थना गर्दाखेरि चाहिँ घुँडा टेक्नै पर्छ भनेर भनिदिन्थ्यो, घुँडा टेक्दा टेक्दा आम्मामा घुँडै कालो भइसक्यो आफ्नो। तपाईँले बुझ्नुभयो नि, घुँडा टेकेर प्रार्थना गर्न भने त परमेश्वरले प्रार्थनै सुन्दैन। अब के थाहा बाइबल अब नयाँ मान्छे होइन, तर पछि बाइबल हेर्दै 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 गएको त नि बाइबलले के भनेको रहेछ, चर्चले के सिकाएको रहेछ, बाइबलले के भनेको रहेछ, पास्टरले के सिकाएको रहेछ। सुन्नुहोस्, एक नम्बरमा तपाईँ र परमेश्वरको बिचको मुद्दा यीशु ख्रीष्टले क्लिन पारिसक्नुभयो। परमेश्वरले अब तपाईँको एउटा पनि पापलाई पक्रिनु भएको छैन, सबै परमेश्वरले क्षमा गरिसक्नुभयो। अहिले परमेश्वर ढुक्क बस्नुभएको छ अनि पिताको दाहिने हातमा यीशु ख्रीष्ट पनि ढुक्कै बस्नुभएको छ। सुन्नुहोस् है, यदि पिता ढुक्कै बस्नुभएको थिएन भने पुत्र ढुक्कै बस्नु पाउनुहुन्न थियो। अनि सुन्नुहोस्, यदि पुत्र ढुक्कै बस्नुभएको थिएन भने नि पवित्र आत्मा ढुक्कै तपाईँभित्र बास गर्नु आउनुहुन्न थियो। तपाईँलाई के लाग्छ, तपाईँभित्र पवित्र आत्मा छ भने के तपाईँ धर्मी नभए किन आउनुभयो त? तपाईँले कुरा बुझ्नुभयो कि भएन? यदि तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ भने के तपाईँ धर्मी नभइकन उहाँ आउनुभएको हो त? परमेश्वरको आत्मा नि 1% पापमा पनि बस्नु सक्दैन। यदि पापमा बस्न सक्नुभयो त किन आदमलाई जाऊ भनिदिनु भयो त? किनकि परमेश्वर र पापको सम्बन्धै छैन। त्यही भन्छ बाइबलमा, बालजिबुल र परमेश्वरको के समानता, अन्धकार र उज्यालोको के समानता? त्यसो भए यदि तपाईँ विश्वासी हो र बाइबलले भनेको छ तिमीहरूभित्र ख्रीष्टको आत्मा बास गर्नुहुन्छ, यदि तपाईँभित्र ख्रीष्ट येशूको आत्मा बास गर्नुहुन्छ भने नि तपाईँ धर्मी भइसक्नु भएको छ। त्यो चाहिँ प्रमाण हो। आमेन। फेरि भन्नुहोस् त, त्यो चाहिँ प्रमाण हो, त्यो चाहिँ प्रमाण हो। अब तपाईँहरूलाई म सोध्छु ल, के कारणले चाहिँ परमप्रभुको आत्माले आदम र हव्वालाई छोडिदिनु भयो? एउटा वर्ड भन्नु, एउटा वर्डमा। आजको वचनबाट छोटो बोल्छु, तपाईँहरूको जिन्दगी चेन्ज हुनु परेको छ। किनकि नि धेरैपल्ट हामी स्वर्गदूतको कुरा गर्छौँ, अगमवक्ताको कुरा गर्छौँ, यो कुरा गर्छौँ, त्यो कुरा गर्छौँ। यहाँनिर मान्छेलाई बिचरा पापी र धर्मी थाहा छैन, यहाँनिर बिचरा मान्छेलाई स्वर्ग जान्छ त्यो पक्कै छैन। बिचरा चर्च पनि बिचरा खुसी भएर आउनु पनि डरले पाइरहेछ, डराएर ए गइनँ भने नर्क गइहाल्छु। त्यही नर्ककै डरले चर्च आएको कारणले गर्दाखेरि नै नि तिम्रो आत्मिक जीवन प्रगति नभएको। पास्टर आफै कन्फ्युज छ। यीशुले त्यही त भन्यो त, जस्तो गुरु उस्तै। म त्यो त भन्नु भएन, त्यो त मैले भने। अन्धा अगुवाले अन्धालाई डोरायो भने दुईजना खाल्डामा पस्छ। चर्चै कन्फ्युज छ, पास्टरै कन्फ्युज छ, धर्मी हो कि पापी हो, उद्धार पाए कि पाएन। बिचरा विश्वासीले के चाहिँ गर्छ हौ? एकजना विश्वासी पो प्रभुमा आउनुभयो अरे, अनि बिहानै उठेर नुहाउनु भयो अरे क्या, सर नुहाउनु भयो अरे। हालेलुया भन्नुपर्ने बिचरा बिर्सेर हरिओम भन्यो भन्यो अरे क्या। अब तपाईँहरूलाई म अरूको बारेमा भन्दिनँ कि तपाईँहरूलाई म मेरै बारेमा भन्छु ल। म त्यो व्यक्ति हो नि जो व्यक्ति नि विश्वासमा आएको बादमा नि परमेश्वरलाई जोसले खोज्ने व्यक्ति हो। सुन्नुहोस् है, म त्यो विश्वासी हो, म त्यस्तो विश्वासी होइन जो रेला गर्ने। I am serious with God. म यीशु ख्रिस्टको जब कुरा आउँछ नि, जब बाइबलको, म सिरियस छु, साँच्ची हो। म माया पनि गर्छु मान्छेलाई, यहाँदेखि बाटो भए पनि म साफ कराइ पनि दिन्छु। फेरि म रेला चाहिँ गर्ने विश्वासी होइन। म मेरो बिगिनिङ लाइफदेखि नै म एकदम I am serious with God. यति साह्रो जोस थियो कि, तर पावलले भनेको जस्तै क्या, जोस त थियो तर ज्ञान थिएन। एकपल्ट एउटा ठुलो कन्फरेन्समा गएको थिएँ। अब होइन, विश्वासी हुनुभन्दा अगाडि अब सबैजना गाउँको अब मान्छेहरू बिहानै उठेर नुहाएको देख्थेँ। अनि बिहानै उठेर चिसोमा नुहायो भने त अब धेरै पुण्य कमाउँछ भनेको सुनेको नि त हामीले त होइन। म पनि अनि बिहानै उठेर 4 बजे उठेर चिसो पानीमा नुहाइदिएँ, कम्ता कक्रिन। किन नुहायो भन्दाखेरि चाहिँ नि अझै धर्मी हुन्छु कि भनेर क्या। तर सुन्नुहोस् विश्वासी, यीशु ख्रिस्टले तपाईँलाई 100% धर्मी बनाइसक्नुभयो। अब त्यो धार्मिकतामा तपाईँ आफ्नो कर्मले नि 1% पनि थप्नु सक्नुहुन्न। You are completely holy. Hallelujah. Adam र हवालाई किन परमेश्वरले छोड्नुभयो? पापले। पापले हो। यीशुलाई किन पिताले छोड्नुभयो?
पापले नै।
पापले हो। फेरि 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 भन्नुहोस् त, आदम र हवालाई किन छोड्नुभयो परमेश्वरले? पापले। यीशुलाई किन छोड्नुभयो पिताले? पापले। गुड। यीशुले भन्नुभयो कि भएन, हे पिता हे पिता मलाई किन त्याग्नुभयो भनेर? को कोलाई थाहा छ यो वचन? यीशुले के भन्नुभयो? इलोइ इलोइ लामा सबखतनी। नेपालीमा हे मेरो पिता, हे मेरो पिता, हे मेरो पिता, तपाईँले किन मलाई त्याग्नुभयो? आदम र हवालाई परमेश्वर किन त्याग्नुभयो? बुझ्नुहोस् है, आजको होल वचन यसैमा आधारित छ। फेरि पनि टाइम लिनुहोस्, रिल्याक्स गर्नुहोस्, रिल्याक्स भन्नुहोस् त, रिल्याक्स, रिल्याक्स, कुल। आदम र हवालाई परमेश्वरले किन त्याग्नुभयो?
पापको कारण।
यीशुलाई?
पापकै कारण।
अब सुन्नुहोस्, आदम र हवाले पो आफूले पाप गरेर परमेश्वरले पापले गर्दा त्यागिदिनु भयो त। यीशुले त पाप कहिले पनि गर्नु भएन नि, तरै पनि यीशुलाई पनि परमेश्वर पिताले पापकै लागि त्यागिदिनु भयो। तर आदम र हवालाई चाहिँ परमेश्वरले आदम र हवाकै पापको लागि त्यागिदिनु भएको थियो भने यीशुलाई चाहिँ फेरि परमेश्वर पिताले उहाँको पापको लागि नभएर हाम्रो पापको लागि त्याग दिनुभएको थियो। अनि सुन्नुहोस्, परमेश्वर पिता एकदमै असल न्यायकर्ता हुनुहुन्छ कि, अनि एउटा पापको लागि नि दुईटा मान्छेलाई सजाय दिनु हुँदैन। तपाईँले यो कुरा बुझ्नुभएको होइन? परमेश्वर पिता एकदमै असल न्यायकर्ता हुनुहुन्छ, अनि परमेश्वर पिताले एउटै पापको लागि नि दुईटा व्यक्तिलाई दण्ड दिनु हुँदैन। यदि तपाईँको पापको लागि कि त तपाईँ मर्नु पर्यो कि त येशू मर्नु पर्यो। सुन्नुहोस् है, मेरो पापको लागि कि त म मर्नु, किनकि पापको जग्गा के हो? मृत्यु हो नि त। अनि येशू ख्रीष्ट मर्नु भयो कि भएन? त्यसो भए किन मर्नु भयो त? उहाँको पापको लागि कि मेरो पापको लागि? हालेलुया। त्यसो भए यदि म मेरो पापको लागि येशू ख्रीष्ट मर्नु भएको हो भने म मर्नु पर्दैन, के सिम्पल छ। एकजनाको पापको लागि परमेश्वरले दुईजना व्यक्तिलाई दण्ड दिनु हुँदैन। यदि नि मेरो पापको लागि येशू ख्रीष्ट क्रुसमा मर्नु भएर पनि म पनि फेरि मेरो पापको लागि मर्नु पर्यो भने नि परमेश्वर पिताले नि संसारको इतिहासमा सबैभन्दा ठुलो धोका चाहिँ आफ्नै पुत्रलाई दिनुभयो, धोका दिनुभयो पुत्रलाई। येशू ख्रीष्टले के भन्नुहुन्छ? पिता सक्नुहुन्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस्। मतलब थाहा थियो क्या मलाई यस्तो कष्ट हुन्छ भनेर, अनि त्यत्रो कष्ट सहेर पनि नि फेरि मेरो पापको लागि येशू पनि मर्नु पर्यो, फेरि म पनि मर्नु पर्यो भने चाहिँ नि संसारको इतिहासमा नै परमेश्वर पिताले सबभन्दा ठुलो धोका चाहिँ गद्दार चाहिँ आफ्नै पुत्रलाई गर्नुभयो। तर परमेश्वर धोका दिने परमेश्वर हुनुहुन्न। आमेन। परमेश्वर धोका दिने परमेश्वर हुनुहुँदैन। भन्नुहोस् त, परमेश्वर धोका दिने परमेश्वर हुनुहुन्न। अब तपाईँहरू को कसको घरमा आइरन छ? आइरन लुगालाई के गरे चिटिक्क पार्ने आइरन, यस्तो हेर्दा फेरि होला फेरि मेरो त कुचेको छ भनेर। सुन्नुहोस् त, के अरे आइरन, आइरनले के गर्छ? लुगा मिलाउँछ। भन्नुहोस् त, आइरनले के गर्छ? स्त्री लुगा मिलाउँछ होइन? तर नि आइरनले लुगा मिलाउनुभन्दा अगाडि आइरन तातो हुन्छ, हो कि होइन? आइरनले लुगा मिलाउँछ, तर आइरनले लुगा मिलाउनुभन्दा अगाडि आइरन तातो हुन्छ। आइरन के को लागि बनाएको? लुगा मिलाउनुको लागि। तर अब तपाईँले बाथ ट्युबमा जानुभयो, त्यो नुहाउने त्यो भित्र बनाएको हुन्छ बाथरुममा, त्यहाँ तपाईँले गएर त्यो आइरनले नि तपाईँले नि त्यो पानी तताउनु भयो अरे। तपाईँले बुझ्नुभयो? लुगा सेक्ने आइरन तपाईँले तताउनु भयो, अनि तपाईँले के गर्नुभयो? भित्र गएर नुहाउने पानी तपाईँले तताउनु भयो। सुन्नुहोस्, तपाईँको आइरन पनि बिग्रिन्छ, मिस्टेक भयो भने करेन्ट लागेर तपाईँको ज्यान पनि जान्छ। आइरन चाहिँ नि तातै हुन्छ, तर तातो आइरनले नि पानी तताउनुको लागि बनाएको होइन। आइरन चाहिँ तातो भएर नि लुगा मिलाउनुको लागि बनाएको। सुन्नुहोस्, व्यवस्था पनि एकदम राम्रो छ। मोशाको व्यवस्था कस्तो राम्रो छ, मैले भनेको होइन, बाइबलले पावलले भन्छ व्यवस्था अति पवित्र छ, व्यवस्था उच्च छ, बुझ्ने भाषामा व्यवस्था दामी छ, व्यवस्था चेक छ। तर नि व्यवस्था तपाईँलाई धर्मी पार्नुलाई दिएको होइन। व्यवस्था तपाईँलाई चाहिँ नि तपाईँले म कति धेरै पापी छु भन्ने कुरा थाहा पाओस् भन्नेको लागि दिएको। आमिन। भन्नुहोस् त, व्यवस्था मलाई धर्मी बनाउनुलाई दिएको होइन, तर म कति पापी छु भनेर र मलाई कति धेरै मुक्तिदाताको खाँचो छ भनेर बुझाउनुलाई दिएको। अब यो वचन एकदमै प्रख्यात वचन छ। सायद तपाईँहरूले कतिपल्ट भन्नुभयो होला मान्छेहरूलाई। यीशुले के भन्नुभयो? हे सबै थाकेका र भन्नुहोस् न हौ, युट्युबमा हेर्दाखेरि पनि पास्टर बनेको चर्चको मान्छेहरू त आएको रहेछ भन्नुहोस् त, के भन्नुहोस् त लु, हे सबै आफू भन्नुहोस् न, कहाँ फर्किनु भएको भन्नुहोस् त।
हे सबै थाकेका र बोझ
अनि मेरो अनि त्यो हलुङ्गो र के छ? फेरि त्यो के छ? त्यो के छ? आमीन। प्रभु येशूले कस्तो मजाले भन्नुभयो क्या, व्यवस्था मान्दै गरेको मान्छेहरूलाई। हो, यो वचनले कहिलेकाहीँ रोगीलाई पनि काम गर्छ, तर यो कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने चाहिँ यो वचन चाहिँ वास्तवमा प्रभु येशूले चाहिँ नि व्यवस्थाको बोझले दबेको व्यक्तिहरूलाई भनेको क्या। हे सबै थाकेका र बोझले दबेका हो, मोशाको व्यवस्था मान्दा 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 अति भएको मान्छेहरू हो। हामी चाहिँ दाउराको भारी बोकेलाई पो गएर हे सबै थाकेका र बोझले दबेका भन्छौँ। त्यो भनेको होइन नि, धर्म कर्मले थाकेको भनेको। बुझ्ने भाषामा भन्नु, मोशाको व्यवस्था कसैले बुझेन भने नि धर्म कर्मले थाकेका मान्छेलाई बोलाएको। के दान, के पुण्य, के रीति, के तिथि, के त्यो चढाउने, के त्यो फलाक्ने, के त्यो मन्त्र जप्ने, आइज यता सिधै सकिहाल्यो नि। त्यति अब मोशाको व्यवस्था बुझेन भने हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई के दिन्छु? के दिन्छु? के दिन्छु? खोइ त हामी विश्राम पाएको। अब यहाँ त क्रिस्चियन मात्रै हुनुपर्छ। क्रिस्चियन हुनुभन्दा अगाडि के भन्छ? धर्म कर्मले कहाँ हुन्छ बोनी भाइ? राम्रो कामले कहाँ हुन्छ? यहाँ बाइबलमा लेखेको छ अनुग्रहले मात्रै हो, यीशुले मात्रै हो। एकपल्ट विश्वासी हुनुपर्छ फेरि नि। आम्मामा, विश्वासले मात्र कहाँ हुन्छ? राम्रो काम पनि गर्नुपर्छ। अब कन्फ्युज के, अब विश्वासमा आउनुभन्दा अगाडि चाहिँ यीशु चाहिने अरे, अनि विश्वासमा आएको बादमा चाहिँ बाई बाई यीशु, welcome मोसा अरे। तपाईँहरूलाई म एउटा कुरा भनौँ, हामी कसको दुलै हो? हामी कसको दुलै हो? लिनु को आउँदै हुनुहुन्छ? अनि किन मोसालाई पछ्याइबसेको? के जाने मोसासँग? मोसालाई पछ्याएको भने तपाईँ जानुपर्छ मोसासँगै। अनि पावलले के भन्छ भने नि, व्यवस्था मान्नेहरूको न्याय पनि व्यवस्थाद्वारै हुन्छ। अनि व्यवस्थामा 613वटा आज्ञा छ, तपाईँले सक्नुहुन्न पुरा गर्न, त्यही कारणले ख्रिस्ट येशू आउनुभएको। अनि मान्छेले भन्छ तपाईँ व्यवस्थाको विरुद्धमा हो पास्टर बोनी। होइन, म व्यवस्थाको विरुद्धमा, म व्यवस्थाको पक्षमा हो। व्यवस्था एकदम पवित्र छ, तर म सक्दिनँ। जुन मान्छेले व्यवस्था एकदमै पवित्र छ म सक्दिनँ भन्छ नि, वास्तवमा त्यो मान्छे चाहिँ व्यवस्थाको पक्षमा हो। तर जुन मान्छेले चाहिँ व्यवस्था म सक्छु मान्नुपर्छ भन्छ नि, ऊ चाहिँ व्यवस्थाको सबभन्दा ठुलो शत्रु हो। किनकि व्यवस्थाले के भन्छ अरे, व्यवस्था मुनि हुनेहरूलाई चुप लाग, तैँ सक्दिनस्। अनि मलाई मान्छेले भन्छ पास्टर पनि मोसाको व्यवस्थाको विरुद्धमा भन्छ। म कहाँ विरुद्ध? म त पक्षमा हो। म त मोसाको व्यवस्थाको पक्षमा हो। त्यही मोसाको व्यवस्था मान्नु खोज्दा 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 नसकेपछि चाहिँ अनुग्रहतिर लागेको। हालेलुया। अनि सुन्नु, जो मान्छेले अनुग्रहलाई विश्वास गर्छ नि, त्यो मान्छे मोसाको व्यवस्थाको विरुद्धमा होइन, मोसाको व्यवस्थाको प्योर पक्षमा चाहिँ हो। आज मान्छेहरू कन्फ्युज छ, अनुग्रह मान्दो रहेछ, यिनीहरू त व्यवस्थाको शत्रु पो रहेछ। अनुग्रह मान्ने चाहिँ रियल व्यवस्थाको मित्र हो, किनकि व्यवस्थाले उसलाई के भन्छ? सक्दैनस्, सक्दैनस्। म त नि, पावलले के भन्छ, व्यवस्था चाहिँ विश्वास आउनु अघि एउटा अगुवाको रूपमा मात्रै दिएको अरे। विश्वास चाहिँ व्यवस्था आउनु अघि एउटा अगुवाको रूपमा मात्रै दिएको अरे। म यहाँनिर आउनुभन्दा अगाडि पास्टर विक्रम आउनुभयो कि भएन? 2-3 हप्ता, अनि म आएँ नि त। त्यस्तै हो, व्यवस्था चाहिँ नि विश्वास भनेको यीशु ख्रिस्टको कुरा गरेको कन्टेक्स्टमा बाइबल बुझ्नुपर्छ है। यीशु ख्रिस्ट आउनुभन्दा अगाडि केही समयको लागि मात्रै व्यवस्था दिएको। अनि सुन्नुहोस्, व्यवस्थाले के गर्यो भन्दाखेरि नि, व्यवस्थाले नि यहुदीहरूलाई नि थुन्यो, एउटा जेलमा थुन्यो। चुकिहाल्ने, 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 मान्नु खोज्छ चुकिहाल्छ, मान्नु खोज्छ चुकिहाल्छ। अनि त्यो यहुदीहरू भित्र उनीहरूलाई थाहा हुन थाल्यो क्या, सक्दैनौँ रहेछौँ भनेर। त्यही कारण जब यीशु ख्रिस्ट आए नि, उनीहरूले पछ्याइहाल्यो। केवल शास्त्री, फरिसी, सदुकीले मात्र पछ्याएन। अनि सुन्नुहोस्, अनुग्रहको शिक्षा नि पछ्याइहाल्छ विश्वासीले। ढोङ्गी मान्छेले मात्रै व्यवस्थाको शिक्षालाई अहिले पनि चाहिन्छ भन्छ, सदुकीहरूले मात्रै भन्छ, फरिसीहरूले मात्रै भन्छ, शास्त्रीहरूले मात्रै भन्छ। पावल को थियो पहिला? पावल को थियो पहिला?
पावलले व्यवस्था पालना गरेको होइन। पावल व्यवस्थाको गुरु होइन। अनि पावलले फेरि किन अनुग्रह प्रचार गरेको त? तपाईँलाई के लाग्छ हौ? तपाईँ चाहिँ जान्ने, पावल भन्दा तपाईँ धेरै जान्ने। पावल आफै व्यवस्था प्रचार गर्ने मान्छे हो। त्यही पावलले के भन्छ? व्यवस्था चाहिँदैन, अनुग्रह। किनकि पावल चाहिँ वास्तवमा व्यवस्थाको रियल फ्यान थियो क्या। अनि पावलले व्यवस्था पुरा गर्दा गर्दा नि एक पोइन्टमा ऊ आइपुग्यो, उसले घुँडा टेक्नै पर्यो। व्यवस्था तपाईँ अति पवित्र रहेछ, सक्दिनँ, मलाई परमेश्वरको दया चाहिन्छ, I need Jesus. यो कुरा पावलले बुझ्यो। हामी ख्रिस्ट येशूको दुलही हो, ऊ मेरो दुलही हो नि त। यदि ऊ मेरो दुलही हो भने ऊ त मसँग बस्नु पऱ्यो नि त। यदि उसले मेरो दुलही हो भन्छ र ऊ मेरो दुलही हो भने उसको सम्बन्ध परपुरुषसँग हुन्छ भने ऊ व्यभिचारी हो। सुन्नुहोस् है, यदि ऊ मेरो पत्नी हो, दुलही हो, तर उसको सम्बन्ध अर्को कुनै पुरुषसँग हुन्छ भने ऊ व्यभिचारी हो। यदि हामी येशू ख्रिस्टको दुलही हो भने हाम्रो सम्बन्ध अनुग्रहसँग हुनुपर्छ। यदि हामी आफूले आफूलाई भन्छौँ हामी येशूको दुलही हो, तर फेरि व्यवस्था मान्नुपर्छ भनेर भन्छौँ भने तपाईँ व्यभिचारी हो। येशूले के भन्यो त्यहाँ गएर मान्छेहरूलाई? तिमीहरूले सुनेका छौ भन्नुहोस् त, तिमीहरूले सुनेका छौ, तिमीहरूले सुनेका छौ। अब म भन्छु ल, तैँले व्यभिचार नगर्नु। सुन्नुहोस् एउटा कुरा, जस्ट फर एक्जाम्पल, बाइबललाई हामीले अलिकति कन्टेक्स्टमा बुझ्नुपर्छ के। ल जस्ट फर एक्जाम्पल, म चाहिँ प्रभु येशू हो। अब तिमीहरूले सुनेका छौ भनेर प्रभुले भन्दै हुनुहुन्छ भनेपछि त अफकोर्स त्यहाँ प्रभु येशू पनि छ, त्यहाँ सुन्ने व्यक्तिहरूको भिड पनि छ। अब सुन्नुहोस्, यहाँ प्रभु येशूले यसरी भन्नुहुन्छ, तिमीहरूले सुनेका छौ कि तैँले व्यभिचार नगर्नु, तिमीहरूले सुनेका छौ कि तैँले हत्या नगर्नु। प्रभु येशू ख्रिस्टले त्यो भिडलाई भन्दैछ जुन भिडले नि सुनेको थियो क्या व्यभिचार नगर्नु, हत्या नगर्नु भनेर। मैले बताउनु खोजेको के भने नि, त्यो भिडले चाहिँ नि व्यवस्था पढेको मान्छेहरू थियो क्या। हामीले कहिले सुन्यौँ हत्या नगर्नु, व्यभिचार नगर्नु भनेर? हामीले कहिले सुन्यौँ? हामीले त क्रिस्चियन भएको बादमा बाइबल हातमा आएपछि मात्रै थाहा पाएको। हामीले थाहा पाएको प्रभु येशूले बोल्दै गरेको मान्छेले चाहिँ सुनेको थियो क्या। उनीहरू चाहिँ यहुदीहरू हो। बाजेले बाउलाई भन्दै थियो, बाउले छोरालाई भन्दै थियो, छोराले नातिलाई भन्दै थियो। यहुदीहरूले चाहिँ बारम्बार सुनेको थियो, बारम्बार सुनेको थियो, बारम्बार सुनेको थियो। तर हामीले सुनेको थियौँ र? तपाईँले सुन्नुभएको थियो सुँगुरको मासु खाने पाप हो भनेर? तपाईँहरूले सुन्नुभएको थियो क्रिस्चियन हुनुभन्दा अगाडि सुँगुरको मासु खाने पाप हो भनेर? तर क्रिस्चियन भएपछि त थाहा भयो नि त, किन बाइबलमा लेखेको छ। उनीहरूले चाहिँ नि अटोमेटिकली थाहा भइहाल्छ क्या, किनकि उनीहरू यहुदी हो। अनि सुन्नुहोस्, कतिजना विश्वासीहरूले सुँगुरको मासु खानु पाप भनेर खाँदैन, त्यो चाहिँ यहुदीहरूको व्यवस्था हो। हामी व्यवस्थामा छैन, मजाले हानिदिनु। हालेलुया, हानिदिनु, बार्बिक्यू हानिदिनु होइन, फ्राई हानिदिनु, खाँदा हुन्छ है सुँगुरको मासु, त्यो व्यवस्था हो। हामी अनुग्रहमा छौँ। पत्रुसलाई के आयो दर्शन? पत्रुसलाई होइन, चराचुरुङ्गी विभिन्न जीवजन्तु आएपछि उसले के भन्छ? म खाँदिनँ, म खाँदिनँ, यो त अशुद्ध कुरा हो। तपाईँलाई एउटा कुरा थाहा छ, इभन प्रभुको चेलाहरूलाई पनि नि येशू ख्रिस्टलाई विश्वास गरेको बादमा पनि नि व्यवस्था पनि मान्नुपर्छ कि भन्ने धारणा थियो। पावलले मात्रै रियल्ली ग्रेसको प्रकाश पाएको। त्यही कारणले पावलले के भन्छ? अनुग्रहको प्रकाश जुन मैले पाएँ यो कुनै मान्छेबाट पाएको होइन, तर ख्रिस्ट येशूबाट पाएँ। तपाईँहरू को को थाहा छ पत्रुस र पावलको झडप भएको थाहा छ नि? थाहा छ होइन? झडप किन भयो भन्दाखेरि पत्रुस चाहिँ त्यही हो, अब व्यवस्था अब मान्नु पनि पर्छ भनिदिने होइन। पावल चाहिँ कहाँ मान्नुपर्छ? पावल चाहिँ बोल्ड क्या, किनकि पावललाई के थियो भने पत्रुस माछा मार्ने मान्छे, म त सदुकी र फरिसी शास्त्री पो त, मैले त पुरा व्यवस्था पालना गरेको, म त यार घुँडा टेकिसकेँ यार, अब मलाई कुनै एडिक्ट ल्याएर ड्रगको बारेमा पाठ पढाएर हुन्छ? ड्रग खानु चाहिँ म दामी हुन्छ, 12 वर्ष खाइसकेको नसिकाऊ मलाई, जम्मा व्यभिचार गर्न, सेक्स गर्न, अरे यार विवाहित मान्छे मलाई नसिकाऊ सेक्सको बारेमा यार, तिमीलाई यार विवाहित मान्छे हो म, तिमीले सिकाउने मलाई एसपीको बारेमा, गोटीको बारेमा, ब्राउन सुगरको बारेमा। त्यसो त पावललाई पनि पत्रुसले कहिले पनि व्यवस्था मजाले सकेर बुला गरेर माछा मार्दै बस्थ्यो। प्रभु येशू ख्रीष्टको अनुग्रह आयो, बोलावट पायो, प्रेरित भयो। तर पावल त प्रेरित हुनुभन्दा अगाडि पनि नि व्यवस्था मानेर हिँडेको मान्छे हो। अनि पावलले घुँडा टेकिसक्यो, यहाँ पत्रुस घुँडा टेक्नै मान्दैन। अनि पावलले साफ गराइदिएको छ। अनि अन्तिममा धेरै वर्षपछि नि पत्रुसले नि चिठीमा के भन्छ भने नि, मेरो भाइ पावलको कुनै कुनै पत्रमा लेखेको शब्दहरू बुझ्नै गाह्रो छ, किनकि उनी धेरै आत्माले चलाएको व्यक्ति हो। हालेलुया। पछि बुझ्यो क्या पत्रुसले पनि, हामी त कन्फ्युजमा पो रहेछौँ भनेर। यीशुले के भन्नुभयो, मेरो जुवा बोक यो के छ, हलुङ्गो र के छ, सजिलो छ। आमामा यहाँ जुवा हालिदिएको छ कि चर्चले, आमामा प्रार्थना गर्नुपर्छ नभए नरक जान्छ, प्रार्थना गर्नुपर्छ नभए नरक जान्छ, उपवास बस्नुपर्छ नभए नरक जान्छ, नरक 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 नरक। थाहा छैन पास्टर तपाईँ कहाँ जान्छ, तपाईँको इच्छा हो, म त स्वर्ग जान्छु। कसरी? येशू ख्रीष्ट मर्नुभयो। तपाईँले बुझ्नु भएन, म धर्मी 100%। कसरी? येशू ख्रीष्ट जिउँदो हुनुभयो मृत्युबाट। हालेलुया। त्यति भन्छ बाइबलमा, येशू ख्रीष्ट धर्मी पार्नुलाई जिउँदो हुनुभयो। हामी के कन्फ्युज हो? येशू ख्रीष्ट बौरेको दिन चाहिँ फेरि मनाउँछ, फेरि आमामा पुनरुत्थान दिवस पनि मनाउँछ, जान्छ अरे यीशु बौरेको, he is risen, होइन, उहाँ जिन्दा प्रभु हो, ऊ जिउँदो प्रभु पनि भन्छ, फेरि पापी पनि भन्छ। पहिला कन्फ्युज क्लियर गर यार, प्रभु जिउँदो भएको हो कि होइन? जिउँदो भएको हो भने तिमी धर्मी हौ, होइन भने पावलले यसो भन्छ, यदि ख्रीष्ट येशू मृत्युबाट जिउँदो हुनुभएको होइन भने त मैले गरेको प्रचार र तिमीहरूको विश्वास व्यर्थै हुन्छ। सुन्नुहोस्, कुनै कुरा तपाईँले याद गर्नु भएन भने पनि भित्री मनमा एउटा के कुरा बुझ्नुहोस् भने नि, येशू ख्रीष्ट बौरी उठ्नुभएको अनि येशू ख्रीष्टको बौरी उठाइले नि तपाईँलाई अनन्त जीवन दिएको। पावलले त्यही भनेको छ। तिमीहरूलाई कसैले भन्दैछ अरे मान्छे मरेपछि बौरी उठ्दैन, यदि ख्रीष्ट येशू बौरेको होइन भने नि मैले यत्रो दुःख सहेको, कष्ट सहेको, कुटाइ खाएको, ढुङ्गा होइन, त्यसलाई के भन्छ, त्यो शब्द मलाई आएन, त्यो डालामा झारेको, जेलखानामा गएको व्यर्थ भयो। तर म तिमीलाई भन्दछु, येशू ख्रीष्ट मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी पनि उठ्नुभयो। हालेलुया। म त यति खुसी छु नि। एउटा कुरा के छ भन्दाखेरि, हो म संसारमा छु होइन, मलाई मेरो फ्यामिली पनि चाहिन्छ, मेरो पत्नी पनि चाहिन्छ, मलाई कार पनि चाहिन्छ। अहिले बाइक छ, अब कार किन्ने विश्वास छ होइन, कार पनि चाहिन्छ, इभन पैसा पनि चाहिन्छ, राम्रो घर पनि चाहिन्छ। तर कुराको के छ भन्दाखेरि नि, बाइबलले के भन्छ भने नि, निष्कर्ष यही हो, एकपटक मान्छे जन्मिन्छ, मर्छ अनि इन्साफमा जान्छ। तपाईँले भन्न पाउनु हुँदैन, म सेतो लुगा लगाएर बसेको थिएँ, लसुन पनि खाएको थिइनँ, मासु पनि खाएको थिइनँ, प्याज पनि खाएको थिइनँ, दान पनि दिएको थिएँ, पुण्य पनि दिएको थिएँ। ख्रीष्ट येशूलाई विश्वास गरेको छैन भने तपाईँलाई मायाले भनेको जसले युट्युब हेर्दैछ, तपाईँले मुक्ति पाएको छैन। तर फेरि ख्रीष्ट येशूलाई विश्वास गरेको छ भने नि, झ्याप्ले पनि होस् न, मुन्द्रे पनि होस् न, यी हातमा ट्याटु भएको पनि होस् न, एडिक पनि होस्, बेविचारी पनि होस्, वेश्या पनि होस्, जेलमा गएको मान्छे पनि होस्, मान्छे मारेको मान्छे पनि किन नहोस्, मुक्ति हुन्छ उसको। किनकि परमेश्वरले पक्षपात गर्नु हुँदैन। हालेलुया। साथीलाई भन्नुहोस् न, येशू जिउँदो हुनुभएको, येशू जिउँदो हुनुभएको, फेरि येशू जिउँदो हुनुभएको। तपाईँले बुझ्नुभयो नि होइन, येशूको जुवा कस्तो छ अरे?
सजिलो र हलुङ्गो।
फेरि भन्नुहोस् त,
सजिलो र हलुङ्गो।
सजिलो र सजिलो र ल आऊ सुन्नुहोस् है, यहाँ अर्को पनि जुवा छ, लास्टै गाह्रो र गह्रो छ फेरि। हालेलुया। यीशुको जुवा चाहिँ अनु यहाँ न एकदमै सजिलो छ, एकदमै हलुङ्गो छ।
प्लिज युट्युबमा हेर्दै हुनुहुन्छ जति पनि, म तपाईँलाई बिन्ती गर्छु, I am not against prayer, I am not against fasting, I am not against. म प्रार्थनाको विरुद्धमा होइन, उपवासको विरुद्धमा होइन, सङ्गतिको विरुद्धमा होइन। हाम्रो मण्डलीमा एभ्री ट्युसडे उपवास प्रार्थना हुन्छ। मैले युट्युबमा हेर्नेहरूलाई ताकि उहाँहरूलाई दुधार नहोस्। मेरो मण्डलीमा एभ्री ट्युसडे उपवास प्रार्थना हुन्छ। हामीहरू आफै उपवास पनि बस्छौँ, प्रार्थना पनि गर्छौँ, सङ्गति पनि सधैँ सबैजना आउनुहुन्छ। आइज आइज कसैलाई भन्नु पर्दैन। तर अलिकति बेग्लै के छ भन्दाखेरि चाहिँ हामी चाहिँ धर्मी हुनुको लागि प्रार्थना गर्दैनौँ, तर धर्मी भइसकेको छौँ भनेर गर्छौँ। मुक्ति पाउनुको लागि उपवास बस्दैनौँ, मुक्ति पाइसकेको छौँ भनेर खुसीले बस्छौँ। स्वर्ग जानुको लागि बाइबल पढ्दैनौँ, तर परमेश्वरले माया गरेर दिएको पत्र भनेर पढ्छौँ। हालेलुया। अनि पर्सनली म एकदमै बाइबल पढ्छु। मेरो पत्नी यहाँ छ, प्रिस्किला सन्जुलाई थाहा छ। मेरो घरमा एभ्री नाइट घरमा पनि सङ्गति हुन्छ। मेरो छोरीलाई पनि मेरो वाइफले, मेरो ड्याडीले, मेरो मम्मीले प्रार्थनाहरू गर्नु सिकाउँदै हुन्छ। भनेपछि पास्टर बोनी तामाङ प्रार्थनाको विरुद्धमा होइन। Pastor Boni Tamang is not against fasting, तर म चाहिँ प्रार्थनै गरेर धर्मी हुन्छु भन्छ भने चाहिँ नि, त्यसै भए तपाईँले ख्रिस्ट येशूको रगतलाई कुल्चेको हो। यदि तपाईँ उपवासले तपाईँ धर्मी हुन्छु भने तपाईँको विश्वास छ भने तपाईँले परमेश्वरको पुत्रको रगतलाई खुल्लाम खुल्ला बेइज्जत गरेको। तपाईँ थाहा पनि छैन तपाईँले के गर्दै हुनुहुन्छ। मैले अघि भन्दै नि, मोशाको व्यवस्था मान्नु भनेको नि स्ट्रेटली भनिदिन्छु, आत्मिक व्यभिचार हो। कि येशू छान्नुहोस् कि मोसै छान्नुहोस्। यहाँ हेर्नुहोस् है, कि येशू छान्नुहोस् कि मोसा छान्नुहोस्। अनि यदि तपाईँले मोसा छान्नु भएको हो साँचो भने नि, तपाईँलाई एक दिन मोसाले जा ऊ त्यहाँ येशू हुनुहुन्छ भन्छ, हो कि होइन? बप्तिस्मा दिने युहुन्नाले नि के भन्छ, म त तिमीहरूलाई पश्चातापको लागि पानीले के दिन्छु? युहुन्नाले के गर्थ्यो? व्यवस्था मान्थ्यो। युहुन्ना चाहिँ पुरानो करारको अन्तिम अगमवक्ता, मतलब ऊ व्यवस्थाकै करारमा थियो। इभन यीशु ख्रिस्ट पनि व्यवस्था करारमा हुनुहुन्थ्यो। सुन्नुहोस्, यीशुले के भन्नुभयो? स्त्रीहरूबाट जन्मिएको सबैभन्दा महान चाहिँ को हो? युहुन्ना। थाहा छ किन? युहुन्ना महलमा पनि बसेन, उजाड स्थानमा गएर बस्थ्यो। युहुन्नाले थाहा छ, युहुन्नाले थाहा छ मिठो जिन्दगी केही खाएन। बाइबलले के के खायो भन्छ? हजुर, मल र के, मह र के, सलह के हो थाहा छ? थाहा छ के हो? फटेङ्ग्रा भनेको। त्यस्तो साह्रो थियो क्या युहुन्ना चाहिँ, एकदमै व्यवस्थामा समर्पित, एकदमै। ऊ महलमा गएन नि युहुन्ना ऊ त पुरा मरुभूमिमा बस्यो। लुगा पनि बाइबलले के भन्छ? ऊँटको रौँको लगाएर, ऊँटको वस्त्र, ऊँटको रौँको लुगा लगायो अरे। अनि त्यही ऊँटको रौँ फेरि गएर फेरि डुबाउनु पर्छ पानीमा, अनि पुरा गनाउँथ्यो फेरि। सुन्नुहोस् है, युहुन्नाले नि आरामदायी मोज मजाको शरीरको चाहना केही पनि पुरा गरेन। एकदमै व्यवस्थामा अडिग थियो क्या युहुन्ना। उसले यतिसम्म भन्छ, तपाईँले आफ्नो भाइको पत्नीलाई राख्नु पाउँदैन। उसको टाउको त्यही कारणले काटियो। तर जब यीशु ख्रिस्ट आएको देखे नि, व्यवस्थामा कठोर युहुन्नाले थाहा छ के भन्छ? हेर, संसारको सबै मान्छेको पाप उठाइ लाने परमेश्वरको थुमा। यहाँ युहुन्नाले भन्दैछ, म चाहिँ व्यवस्थाको सबैभन्दा अन्तिम अगमवक्ता हो, तिमीहरूलाई मैले चाहिँ पश्चाताप पनि गराएँ, तर अब सुने, म त उहाँको जुत्ताको नि लेस खोल्ने योग्यको पनि छुइनँ, किनकि म चाहिँ व्यवस्थामा छु, तर उहाँ चाहिँ अनुग्रह र सत्यता लिएर आउँदै हुनुहुन्छ। हालेलुया। त्यही कारण हामी अनुग्रहमा छौँ के। प्रार्थना गर्नुहोस् है मजाले। तपाईँलाई मैले अस्ति भने प्रार्थना गर्नु भएन भने फेरि नर्क त जाँदैन, छिट्टै स्वर्ग जान्छ फेरि। अलिकति मन परेको बेलामा जिन्सको प्यान्ट किन्नु पाएन भने नि फेरि बिचरा मेरो त जिन्सको प्यान्ट पनि छैन भनेर फेरि हाम्रो नेपाली भाषामा रुखमा फल्ने होला नि फेरि। सुन्नुहोस् है, रुखमा चाहिँ नि आँप फलेको राम्रो हो, अम्बक फलेको राम्रो, मान्छे फलेको राम्रो होइन नि। भन्नुहोस् त साथीलाई, नफल्नुहोस् भनेर। हुन्छ, हामी प्रेरितको पुस्तक 15 अध्याय खोल्नेछौँ, किनभने हाम्रो गाउँमा एकजना विश्वासी दिदी पनि आत्महत्या गरिदिनु भयो। अब म त अब नेटमा अब हुन्छु होइन, म त नेटहरू चलाउँछु। रिसेन्टली सायद एक वर्ष भयो होला, युएसको बिगेस्ट चर्चको पास्टरले पनि आत्महत्या गरिदिनु भयो। तपाईँलाई थाहा छ नि, आत्महत्या नगर्नु, it's a sin, नगर्नु। आत्महत्या भनेको त तपाईँले आफैलाई मारेको हो। तपाईँको पापको लागि ख्रीष्ट येशू क्रुसमा मर्नु भयो नि। अरे बाबा, त्यो यहुदाको आन्द्रा भुँडी किन फुटेको हो? यहुदा इस्करियोत के हो भन्नु त? झुन्डेर थियो त मरेको, किन फुटेको त? अलरेडी मरेको थिएन। आत्महत्या उहाँलाई मन पर्दैन। तपाईँलाई नि तपाईँको छोरो झुन्डेर मरेको मनपर्छ? अनि तपाईँ उहाँको छोरा हो कि होइन? तपाईँ उहाँको छोराछोरी हो कि होइन? परमेश्वरले आत्महत्या घृणा गर्नुहुन्छ, नगर्नुहोस्, किनकि तपाईँको लागि ख्रीष्ट येशू मर्नुभयो, अब तपाईँ किन मर्ने? जस्ट एक सेकेन्डको रङ थटले मान्छेले झुन्डिन्छ। मलाई मेरो हस्बेन्डले माया गर्न शैतानले भन्छ, तँलाई कहिले झुन्डिँदे झुन्डिँदे झुन्डिँदे, चुप, म झुन्डिनँ, किनकि येशू ख्रीष्ट क्रुसमा झुन्डिसक्नु भएको छ। हालेलुया। तपाईँलाई कुनै बेला म भन्छु कि येशू ख्रीष्ट चाहिँ नि वास्तवमा नि तपाईँको हृदयको नि एउटा घाउ पनि बुझ्नुहुन्छ। तर हामीले धर्म कर्म बनाइदिउँ। प्रेरितको पुस्तक 15 अध्यायको 1 देखि म पढ्छु ल। अब कोही मानिसहरूले यहुदियाबाट एन्टिओखियामा आएर भाइहरूलाई यस्तो शिक्षा दिन लागे, तिमीहरू मोशाको रीतिअनुसार खतना भएनौ भने त तिमीहरूको मुक्ति हुनु असम्भव छ। यहाँ सुन्नुहोस्, यो चर्चमा यो विश्वासीहरूलाई केही व्यक्तिहरूले आएर के भन्यो भने नि, ठिक छ तिमीहरूले यीशुलाई मान्यौ, राम्रो गर्यौ, तर म तिमीहरूलाई के भन्छु कि तिमीहरूले मोशाको रीति अनुसार खतना भएनौ भने, अर्थात् तिमीहरूले मोशाको व्यवस्था मानेन भने चाहिँ तिमीहरूको उद्धार हुने छैन, तिमीहरूको मुक्ति हुने छैन, तिमीहरू स्वर्ग जाने छैनौ। 2 पद। तब पावल, तर को आयो? पावल आयो क्या। पावल चाहिँ एकदम मान्छे बोल्ड हो क्या। अनि तैँले सिकाएको मलाई व्यवस्था के हो भनेर, म पावल हो, पावल गामलियलको चरणमा बसेर व्यवस्था सिकेको मान्छे हो। म पावल हो जसले नि क्रिस्चियनहरूलाई चाहिँ सताएको, मारेको म पावल हो। म आफै व्यवस्थाको खतरा फ्यान हो। तर अरे यार, मेरो त दिमागको ढक्कन खोल्यो, तिम्रो कहिले खुल्ने यार? तपाईँ भन्नुहोस् त, अलिक ठुलो स्वर लिएर भन्नुहोस् ल। चर्चहरू, पास्टर बुवाहरू, मण्डलीहरू, पावलको त दिमाग उग्रियो, पावलले त बुझ्यो व्यवस्था होइन अनुग्रह हो भनेर। तपाईँहरूले कहिले बुझ्ने? हामीहरूले कहिले बुझ्ने? तपाईँ सुन्नुहोस् है, जब जब बाइबलमा विश्वासीहरूलाई व्यवस्था लाद्नु खोजेको छ नि, पावल आइहाल्छ क्या फेरि। अरूमा पावल आउँदैन, जब व्यवस्था बोले पावल कहाँबाट पावल आइहाल्छ, किनकि पावललाई थाहा थियो क्या व्यवस्था चाहिँ कस्तो हो भनेर। त्यो भर्खरै त्यो विड गाँजा खानु थालेको मान्छेले मलाई सिकाएको, यस्तो हुन्छ, ब्राउन सुगरले यस्तो गर्छ, टिटिजेसिकले यस्तो गर्छ, नर्फिमले डाइजिपामले फेनागलले यस्तो गर्छ, ओपिडाइलले यस्तो गर्छ, ब्रोकन्डाले यस्तो गर्छ, सब थाहा छ मलाई। त्यसरी पावललाई पनि सब थाहा थियो क्या व्यवस्थामा के के लेखेको छ भनेर। दिनरात पढ्थ्यो। अहिले हामीलाई त दशा के भन्यो भने एउटा चाहिँ आज्ञा आउला, म भए कुनै देवता नमान्नु, अरू आउँछ? अनि जुन आउँदैन कसरी मान्ने हो? के विघ्न हो? तब पावल र बारनाबासको तिनीहरूसँग धेरै मतभेद, भन्नुहोस् त, धेरै मतभेद। काम सजिलै मान्छ त उनीहरूले फेरि नि, होइन? थाहा छ तपाईँहरूलाई, अनुग्रह प्रचार गर्छ पास्टर बोनी तामाङ झुटो शिक्षा हो, आइजिएम झुटो, अनुग्रह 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 भन्छ। यहाँ बाइबलले भनेको छ त अनुग्रह सत्यता हो भनेर, अनुग्रह साँचो हो, अनुग्रह बिना हामी सक्दैनौँ बाँच्न।
येशू ख्रीष्टको अनुग्रहले गर्दा तपाईँ यहाँ हुनुहुन्छ। तब पावल र बारनाबासको धेरै मतभेद र वाद विवाद भएपछि त्यहाँका भाइहरूले पावल र बारनाबास र अरू कतिजनालाई यस प्रश्नको फैसलाको निम्ति प्रेरितहरू र एल्डरहरूकहाँ यरूशलेम जानुलाई नियुक्त गरे। मण्डलीका सदस्यहरूले तिनीहरूलाई त्यहाँबाट बिदा दिए। तिनीहरू फोनिके र सामरियाबाट भएर जाँदा अन्य जातिहरूले प्रभुलाई ग्रहण गरेको कुरा तिनीहरूलाई सविस्तार सुनाए। अब तपाईँले भन्नुहोस् त, अन्य जातिहरूले प्रभुलाई ग्रहण गरेको, अन्य जातिहरूले प्रभुलाई ग्रहण गरेको। अब म भन्छु ल, 4 पद। जब तिनीहरू यरूशलेम आइपुगे तब तिनीहरूलाई मण्डली, प्रेरित र एल्डरहरूले स्वागत गरे। परमेश्वरले तिनीहरूसँग गर्नुभएको सबै कुराको बयान तिनीहरूले त्यहाँ दिए। 5 पद। तब फरिसी दलका, तपाईँहरू भन्नुहोस् त, तब फरिसी दलका, फेरि तब फरिसी दलका, फेरि ल तर बुझ्ने भाषामा, तब व्यवस्था मान्छु भन्नेहरू, तब व्यवस्था मान्छु भन्नेहरू। अब म भन्छु ल, तब फरिसी दलका कतिपय विश्वास गर्नेहरूले उभिएर भने, अन्य जातिहरूको खतना हुनु र तिनीहरूलाई मोशाको व्यवस्था पालन गर्ने आज्ञा दिनु आवश्यक छ। अब यहाँ के भन्दैछ? यो विश्वासीहरूले पनि खतना गर्नुपर्छ, यो विश्वासीहरूले पनि मोशाको व्यवस्था मान्नै पर्छ, यो आवश्यकै छ। यस विषयमा सोच विचार गर्नुलाई प्रेरितहरू र अगुवाहरू भेला भए। निकै बेर बहस चलेपछि यसले व्यवस्था मान्नुपर्छ भन्छ, उसले फेरि अर्कोले पनि मान्नै पर्छ भन्छ, उसले पनि व्यवस्था मान्नै पर्छ भन्छ। येशू ख्रीष्ट पनि यहुदी हो, येशू ख्रीष्टले पनि व्यवस्था पुरा गर्यो, येशू ख्रीष्टले पनि भनेको थियो म व्यवस्था पुरा गर्नु आएँ, रद्द गर्ने भएको म आएको होइन, व्यवस्था मान्नै पर्छ, व्यवस्था मान्नै पर्छ, व्यवस्था मान्नै पर्छ। अन्तिममा फैसला चाहिँ यस्तो भयो, फेरि सुन्नुहोस् है, अन्तिममा फैसला चाहिँ यस्तो भयो। निकै बेर बहस चलेपछि पत्रुसले कडा भएर तिनीहरूलाई भने, भाइ हो, तपाईँहरूलाई थाहै छ सुरुका दिनहरूमा कसरी परमेश्वरले मेरो मुखबाट अन्य जातिहरूले सुसमाचारको वचन सुनुन् र विश्वास गरून् भनी तिमीहरूका बिचबाट मलाई चुन्नुभयो। 8, हृदयको कुरा जान्नुहुने परमेश्वरले तिनीहरूलाई पनि हामीलाई जस्तै पवित्र आत्मा दिनु भएर तिनीहरूलाई ग्रहण गर्नुभएको कुरा देखाउनु भयो। तपाईँहरू भन्नुहोस् त, तिनीहरूलाई पनि हामीलाई जस्तै पवित्र आत्मा दिनु भएर, फेरि तिनीहरूलाई पनि हामीलाई जस्तै पवित्र आत्मा दिनु भएर तिनीहरूलाई ग्रहण गर्नुभएको कुरा देखाउनु भयो। तपाईँले पवित्र आत्मा पाउनुभएको छ कि छैन? अन्य भाषा बोल्नु मात्रै पाएको होइन, अन्य भाषा बोल्नु चाहिँ पवित्र आत्माको शक्ति पाएको हो। येशू ख्रीष्टलाई विश्वास गर्नु, येशू ख्रीष्टलाई अब्बा भन्नु, येशू ख्रीष्टलाई प्रभु भन्नु चाहिँ यहाँभित्र हुनुहुन्छ पवित्र आत्मा। पावलले के भन्छ? बिना पवित्र आत्मा कसैले पनि ख्रीष्ट येशूलाई प्रभु भन्नु सक्दैन। यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने तपाईँले अन्य भाषा बोल्नु नभएको भए तापनि तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ। तपाईँलाई परमेश्वरले को दिनुभएको छ? को दिनुभएको छ? अनि सुन्नुहोस्, यदि तपाईँलाई परमेश्वरले पवित्र आत्मा दिनुभएको छ भने यहाँ पत्रुसले मिठो कुरा के भन्छ भने नि, हामीलाई जस्तै पवित्र आत्मा दिनु भएर तिनीहरूलाई पनि मोशाकै व्यवस्था बिना परमेश्वरले ग्रहण गर्नुभयो। हालेलुया। तपाईँलाई परमेश्वरले ग्रहण गर्नुभयो, तपाईँलाई खुसी लागेन?
खुसी लाग्यो।
खोइ त अनि उफ्रिनु भएको, तपाईँलाई खुसी लागेन? मन परेको केटीलाई गएर I love you भन्दाखेरि उसले ओके भन्यो भने त बुरुक बुरुक उफ्रेर होइन भन्नु त, वा मलाई ग्रहण गर यार, मलाई एक्सेप्ट गर यार। यहाँ त नि केटीले होइन हौ, यहाँ त कुनै जबले होइन हौ, यो कुनै कन्ट्रीले होइन क्या, अनन्तको राजकुमार, शान्तिको राजकुमार, अनन्तको पिता परमेश्वरले ग्रहण गरेको रहेछ। हालेलुया।
हालेलुया।
अनि जब उहाँले एकपल्ट ग्रहण गर्छ नि, फेरि मलाई यो चाहिँ उहाँको एकदम मनपर्छ क्या, कहिले छोड्नु हुँदैन।
मान्छे हो क्या आज I love you भनेर बोले चलट भन्ने। उहाँ त प्रभु पो त, उहाँ त परमेश्वर पो त। थाहा छ यीशुले के भन्नुभएको छ? तिमीहरूको नाउँ मैले मेरो हत्केलामा खोपेको छु, तिमीहरूको नाउँ मैले मेरो हत्केलामा खोपेको छु। अब तिमीहरूलाई मेरो हातबाट कसैले पनि खोसी लानु सक्ने छैन, न शैतानले, न मान्छेले, न रोगले, न बिमारीले, न मृत्युले, न कुनै सरकारले, कसैले, मतलब कसैले पनि। थाहा छ किन? किनकि जब त्यो कुरा यीशुले भन्दै हुनुहुन्थ्यो नि, त्यो बेला यीशुलाई थाहा थियो क्या म चाहिँ को हो भनेर। यीशुलाई थाहा थियो म शरीरमा आएको हो, मानिसको पुत्र भएर, तर वास्तवमा म परमेश्वरको पुत्र हो। कसले सक्छ हौ खोज्न परमेश्वरको हातदेखि? सक्छ कसैले खोज्न? यीशुले के भनेको छ? तिम्रो नाम मैले मेरो हत्केलामा खोपेको छु। मतलब जुन बेला नि यीशु ख्रिस्टको हत्केलामा काँटी हान्दै थियो नि, त्यो बेलामा नाम लेखिरहेको थियो क्या, बोनी तामाङ, प्रिस्किला कामाङ, विशाल गौतम, गायत्री तामाङ, भक्ति चौलागाई। शैतानले सोच्यो होला यसलाई किल्ला हान्दैछु, तर यीशुले सोच्यो नाम लेख्दैछु। हालेलुया। शैतानले सोच्यो होला यसलाई किल्ला हान्दैछु, तर यीशुले सोच्यो हान किल्ला, अझै अझै धेरै नाम लेख्दैछु। हालेलुया। यता पनि किल्ला हान्यो, यता पनि किल्ला। उसले सोच्यो सक्यो यीशु, होइन नि, त्यहाँ म नाम लेखाएको थिएँ क्या। अनि तपाईँलाई म एउटा मिठो कुरा भनिदिउँ, तपाईँलाई म एउटा मिठो कुरा भनिदिउँ। जब हाम्रो हातमा घाउ हुन्छ नि, केही समयमा निको हुन्छ। तर जब यीशु ख्रिस्ट बोरी उठेर आउनुभयो नि, थोमालाई भन्नुभयो हेर हात, निकै भएन क्या, निकै भएन त्यो हात। मतलब नि तपाईँको नाम अनन्तको लागि लेखिएको छ। किनकि यदि यीशु ख्रिस्ट बौरेर उठ्दाखेरि चाहिँ त्यो हत्केलामा त्यो खोपेको घाउ निको भएको थियो भने चाहिँ नि गाह्रै हुन्थ्यो होला। तर जब बौरेर उठ्नुभयो नि, हात ताजै थियो क्या, शरीर महिमित थियो, तर त्यो हुन्छ नि त्यसलाई के भन्छ, डोप औँलै छिराइदियो क्या, औँलै छिराइदियो क्या। हालेलुया। अनि अहिले पनि नि स्वर्गमा यीशु ख्रिस्ट पिताको दाहिने हातमा पनि नि हातमा घाउ दिएर बसेको छ। अनि यीशुलाई थाहा छ क्या, बोनी तामाङ, गायत्री तामाङ, सन्जु लिम्बू। हालेलुया। किनकि तपाईँको नाम चाहिँ नि यीशुको हत्केलामा लेखेको, कुनै स्कुलको ब्ल्याकबोर्डमा लेखेको होइन मेटाउनुको लागि। हालेलुया। धन्यवाद यीशु भनौँ न, धन्यवाद यीशु भनौँ न। म त किन यीशुको दिवाना भएको छु भन्दाखेरि मेरो भाषामा नि, म किन यीशुको एडिक्ट भएको छु भन्दाखेरि मेरो भाषामा नि, यीशुले यस्तो माया गर्नुभयो, यस्तो माया गर्नुभयो, यस्तो माया गर्नुभयो नि, जुन विश्वासीले पाप गर्छन् त्यो विश्वासीले वास्तवमा यीशुको माया बुझेको छैन। अर्को शब्दमा उसले ग्रेसको वचन सुनेकै छैन क्या। यीशु ख्रिस्टले कति धेरै माया गर्छ क्या, म I'm speechless क्या, म के भन्ने। जब मलाई चिन्ता पर्छ नि, जब मलाई दुःख पर्छ नि, शरीरमा चिन्ता हुन्छ नि होइन, दुःख हुन्छ, समस्या हुन्छ नि, तब नि हजारौँ मान्छेलाई भने पनि नि, तर एक सेकेन्ड मात्र म यीशुको उपस्थितिमा बसेँ भने नि मलाई भित्रबाट भरोसा गरेर उहाँले भन्नुहुन्छ क्या, केही हुँदैन, केही बिग्रेको छैन। हालेलुया। तपाईँ परमेश्वरलाई बिलिभ गर्नुहुन्छ होइन? यीशुले के भन्नुभयो? तिमी परमेश्वरलाई बिलिभ गर्छौ, मलाई पनि गर। किन? किनकि म उही परमेश्वर आएको हो। यदि तपाईँले यीशु ख्रिस्टलाई विश्वास गर्नुहुन्छ भने नि तपाईँ विश्वास गर्नुहोस् कि एक सेकेन्डमा पनि उहाँले नि सबै कुरा चेन्ज गर्नु सक्नुहुन्छ। एक सेकेन्डमा, एक सेकेन्डमा, एक सेकेन्डमा, एक सेकेन्डमा। मैले एउटा फेसबुकमा हेरिरहेको थिएँ, एउटा त्यो पानीको दहको बिचमा एउटा त्यो पत्तामा फ्रग क्या, भ्यागुता। मेरो सानो छोरीले नुहाएर भ्यागुता भन्छ, भ्यागुता थियो, त्यसो भ्यागुता भन्छ मेरो छोरी ग्लोरीले, भ्यागुता थियो होइन। अनि साँप, यता पो साँप आइरहेछ क्या, साँप आइरहेछ। अब पानीमा त साँपले त भेटाइहाल्छ नि त भ्यागुतालाई। अब त्यो भ्यागुता बिचरा के गर्ने? त्यो साँप नजिक आयो, हेर्नुहोस् है, सुन्नुहोस् यहाँ, त्यो साप नजिक आयो, त्यो भ्यागुता त बिचरा पर्खिरहेछ, केही त होला, केही त होला, केही त होला, केही त होला। त्यो साप नजिक आयो, त्यो साप नजिक आयो, त्यो भ्यागुता त पर्खिरहेछ, कसरी बाँच्ने, केही त होला, केही त होला, केही त होला। जब त्यो सापले झम्टेर यस्तरी आ गरेको हुन्छ, माथिबाट चिलाएर सापलाई बोकेर सकिन्छ। हालेलुया। एक सेकेन्डमा नि भ्यागुताको जीवन दामी हुन्छ। सापले सोच्यो होला यो मेरो खाजा भयो, तर माथिबाट आउँदै थियो क्या। सुन्नुहोस्, शैतानले सोध्छ कि तपाईँ उसको खाजा भनेर, तर त्यसको बाजा बज्ने बेला आइरहेछ। हालेलुया। त्यसले सोच्दै होला कि यो रोगले यसलाई म मार्छु भनेर, कि त्यसले सोच्दै होला यसलाई यो गरिबीले मार्छु भनेर, त्यसले सोच्दै होला यसलाई म यो पीडा दिएर मार्छु भनेर, तर त्यसलाई थाहै छैन क्या म भित्र त्यो बास गर्नुहुन्छ जसले के भन्यो, संसारमा छौ, सङ्कष्ट आउँछै आउँछ, तर साहस गरै संसारलाई मैले जितिसकेको छु। हालेलुया। तपाईँभित्र नि संसारभन्दा पनि महान बस्नुभएको छ। त्यो त झुटको पिता हो सामुल सर, त्यो झुटको पिता हो। यीशुले के हो, त्यो झुटको पिता हो, त्यसले कहिले पनि सत्य बोल्दैन, त्यो खालि झुट बोल्छ, त्यो खालि झुट, खालि झुट, खालि झुट, खालि झुट बोली तँलाई कसले पनि मन पराउँदैन, झुटै बोल्छ। त पहिला एडीको झुटै बोल्छ, त फुच्चे शेष झुटै बोल्छ, त के सक्सेस बोल्न झुटै बोल्छ, तँलाई कसले पनि सक्दैन माया गर्न झुटै बोल्छ, तेरो भविष्य बिग्रे झुटै बोल्छ। तपाईँले त्यसलाई भन्नुहोस् चुप, मलाई थाहा छ तँ झुटको पिता होस्, तर मेरो पिता चाहिँ झुटको पिता होइन, अन्तको पिता हुनुहुन्छ। हालेलुया। तपाईँको साथलाई भन्नुहोस् त, तपाईँको भविष्य उज्जवल छ, तपाईँको भविष्य उज्जवल छ। मैले भनेको होइन, यीशु ख्रीष्टले भन्नुभयो। हालेलुया। 9 पद ल, उहाँले तिनीहरू र हामीहरूको बीच कुनै भेदभाव राख्नु भएन। मोशाको व्यवस्था मान्ने र मोशाको व्यवस्था नमान्ने बीच कुनै भेद राख्नु भएन। 10 पद, तर तिनीहरूको हृदय विश्वासद्वारा शुद्ध पार्नुभयो अरे। भन्नुहोस् त के द्वारा? भन्नुहोस् त के द्वारा? के द्वारा? यहाँ भन्यो मोशाको व्यवस्थाद्वारा, के द्वारा? एउटा वचन छ नि, आमाम फेरि अलिकति ल डेमो फेरि अब यस्तै हुन्छ नि होइन, हुन्छ। परमेश्वर भन्नुहुन्थ्यो शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। म त प्रार्थनामा त यीशुलाई पो देख्छु त, तिमी देख्छौ? देख्दैन। छि, तिमी। यहाँ यो चाहिँ भनेको जसले यीशु ख्रीष्टलाई विश्वास गरेको छ उसको हृदय विश्वासद्वारा शुद्ध भइसकेको छ। एक दिन उनीहरूले पावलले भनेको जस्तै यीशु ख्रीष्टलाई परमेश्वरलाई आम्ने सामने देखेको छन् भनेको। के को शुद्ध रहन्छ? सब शुद्ध हो। तपाईँले यीशु ख्रीष्टलाई चिनेको छ भने you are clean, तपाईँ शुद्ध हो। 10 पद। हालेलुया। यस कारण चेलाहरूका मतलब विश्वासीहरूको काँधमा यो जुवा राखिदिएर किन परमेश्वरको परीक्षा गर्नुहुन्छ? भन्नुहोस् त, किन परमेश्वरको परीक्षा गर्नुहुन्छ? यहाँ सुन्नुहोस्, यहाँ के भन्छ पत्रुसले, मोशाको व्यवस्था राखिदिएर नि विश्वासीको काँधमा यो जुवा बोकाएर तपाईँ किन परमेश्वरको टेस्ट गर्नुहुन्छ? यीशुले के भन्नुभयो? लेखेको छ तैँले परमेश्वरको परीक्षा नगर्नु, मोशाको व्यवस्था पुरा गर भनेर सिकाउनु भनेको नि परमेश्वरको परीक्षा गरेको। अनि ममा त्यत्रो हिम्मत छैन, ममा चाहिँ त्यत्रो हिम्मत छैन। म एक दिन उहाँको सामुन्ने उभिनुपर्छ, म त्यत्रो हिम्मत भएको मान्छे होइन। म चाहिँ परमेश्वरसँग च्यालेन्ज गर्नु सक्दिनँ, म उहाँसँग भिड्नु सक्दिनँ, म उहाँसँग जुझ्नु सक्दिनँ, म नम्र छु। यहाँ के भन्छ, मोशाको व्यवस्था विश्वासीलाई मान भनेर किन तपाईँहरू परमेश्वरको परीक्षा गर्नुहुन्छ? यो त परीक्षा गरेको। किन भन्दाखेरि परमेश्वरले के भन्छ, मेरो पुत्र, उनीहरूले के भन्छ, तपाईँको दास, पुत्र दास। 11 पद, तर हामी विश्वास गर्दछौँ कि प्रभु यीशुको अनुग्रहबाट हामीले के पाएको छौँ? हामीले के पाएको छौँ? पाएको छौँ कि पाउनेवाला छौँ?
कि मरेपछि पाउने कि सुरुमा अलिकति पाएको?
होइन, पाइसकेको छौँ।
ब्याङ्कबाट नि बाइक किन्यो भने, कार किन्यो भने नि एक एक महिनामा हामीले अलिअलि दिनु मिल्छ क्या, अलिअलि, आज अलिक एक किस्ता, भोलि, तपाईँले बुझ्छ नि यो भाषा न, एक किस्ता, एक महिनामा एक किस्ता, एक महिनामा एक किस्ता। यो त किस्ता होइन, यो त कम्प्लिटली अनुग्रहबाट उद्धार पाइसकेका छौँ। हालेलुया। जसरी अब यहाँ के भन्छ, तिनीहरूले पनि पाएका छन्। यहाँ के भन्छ पत्रुसले, हामी मोशाको व्यवस्था मान्नेहरूले पनि नि व्यवस्थाबाट होइन अनुग्रहबाट उद्धार पाएका छौँ र तिनीहरूले पनि पाइसकेका छन्। 12 पद, तब सभामा सबै चुप बसे अरे। कास नेपालमा पनि यो भइदिएको भए धेरै मण्डलीको आत्मिक जीवन सुध्रिन्थ्यो, धेरै चर्चको विश्वासीहरूले छुटकारा पाउँथ्यो, धेरै विश्वासीहरूमा आत्मिकी फ्रिडम आउँथ्यो, आत्मिकी फ्रिडम आउँथ्यो। अनि मान्छेले भन्छ फ्रिडम फ्रिडम नभन्नु है, फ्रिडम भन्यो भने त फेरि पाप गर्छ, धेरै अनुग्रह अनुग्रह नभन्नु है, पाप गर्छ। पावलले के भन्छ, के अनुग्रह छ भने अझै पाप गरौँ त? उसले के भन्छ, त्यसो नहोस्। जुन मान्छेले अनुग्रह बुझ्छ नि उसले पापै गर्दैन हौ। तपाईँले अनुग्रह बुझ्नु भनेको तपाईँले यीशुलाई चुरुम्म ग्रहण गर्नु हो, तपाईँलाई यीशुले राज्य गर्नु। अनि यीशुले तपाईँलाई राज्य गरेपछि कसरी पाप गर्न सकिन्छ हौ? म उसको मायामा चुर्लुमा डुबेको छु भन्दै नि म कसरी गर्छु हौ व्यभिचार? व्यवस्थाले के भन्छ? तैँले व्यभिचार नगर्नु। ग्रेसले के भन्छ? अनुग्रहले प्रेम गर्नु। प्रेम गर्ने मान्छेले व्यभिचार गर्छ? व्यभिचार कसले गर्छ? जसले आफ्नो पत्नीलाई प्रेम गर्दैन। कसले गर्छ मूर्ति पूजा? जसले प्रभुलाई प्रेम गर्दैन। कसले गर्छ छिमेकीको धनमा लोभ? जसले प्रेम गर्दैन। तपाईँ तपाईँको छिमेकीलाई प्रेम गर्छ भने तपाईँले कसरी छिमेकीको लोभमा तपाईँले धनमा लोभ गर्छ हौ? प्रेम गर्नेले पावलले भन्छ है, मैले होइन सबै व्यवस्था पुरा गर्छ। अनि हो पनि, मैले प्रेम गरेँ भन्दै नि म हत्या पनि गर्दिनँ। म झुट कसरी बोल्ने? मैले प्रेम गर्छु भने, म तिमीलाई प्रेम गर्छु भने झुट कसरी बोल्ने? म लुट्दिनँ पनि, म कसरी मान्छे मार्नु यदि म प्रेम गर्छु भने? अनि अनुग्रहमा विश्वास गर्नु भनेको चाहिँ नि प्रेमले भरिनु हो। मेरो घरमा माथि पानीको ट्याङ्की छ दुईवटा, 500-500 लिटरको। अनि पानी आउँछ नगरपालिकादेखि, त्यो पानी थ्रु पाइप चढ्छ ट्याङ्कीको माथिमा, त्यो फुल भरिन्छ, ट्याङ्की फुल हुन्छ पानीले। जब ट्याङ्की पानीले फुल हुन्छ नि, किचनमा बाथरुममा धारा खोल्छ नि, पानी सुरुरु आउँछ। तर यदि कुनै दिन ट्याङ्की भर्नु बिर्स्यो भने नि धारा खोल्दा पनि पानी आउँदैन, धारा बटार्दा धारा भाँच्दा पनि पानी आउँदैन। तपाईँको जीवनमा नि आत्माको फल देखिनुको लागि नि तपाईँको हृदय पहिला प्रेमले भर्नुपर्छ। हालेलुया। तपाईँ व्यभिचारलाई जित्नुको लागि पहिला प्रेमले भरिनुहोस्। लोभलाई जित्नु राम्रो, पहिला प्रेमले भरिनुहोस्। ड्रगलाई जित्नु राम्रो, पहिला प्रेमले भरिनुहोस्। अनि प्रेमलाई भरिनुको एउटै मात्र वे बाइबलले के भन्छ भने प्रेम यसैमा छ, मतलब प्रेम यही हो कि हामीले उहाँलाई होइन तर पहिला उहाँले हामीलाई प्रेम गर्नुभयो। जब तपाईँ बुझ्नुहुन्छ नि तपाईँलाई उहाँले कति व्रत प्रेम गर्नुभयो नि, तपाईँको ब्याङ्कको एकाउन्टमा 1000 1000 गरेर अलिअलि गर्दै क्यास जम्मा भएको जस्तै नि तपाईँको हृदयमा नि प्रेम जम्मा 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 जम्मा। जब तपाईँ प्रेमले भरिनुहुन्छ नि तब त तपाईँलाई व्यवसाय गर्नु पनि मन पर्दैन, चोर्नु पनि मन पर्दैन, लोभ गर्नु पनि मन पर्दैन, कुरा काट्नु मन पर्दैन। कुरा पनि कसरी काट्ने? गायत्रीको प्रेम गर्छु, प्रेमले कुरा काट्छ? कसरी घृणा गर्ने? यानालाई प्रेम गर्छु, घृणा गर्छ? अब कसरी चोर्ने तिम्रो पैसा? तिमीलाई प्रेम गर्छु, चोर्छ? अब कसरी गर्ने व्यभिचार? एक त पत्नीलाई प्रेम गर्छु, एक त त्यो केटीलाई पनि प्रेम गर्छु, कसरी गर्ने? प्रेमै सबै कुराको सबै व्यवस्था पुरा गर्नु हो। रोमीको पुस्तक 10 अध्यायमा यसो लेखेको छ, सायद 4 पदमा होला, ख्रिस्ट येशू नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। आमेन। ख्रिस्ट येशू नै व्यवस्थाको के हुनुहुन्छ?
अन्त्य हुनुहुन्छ।
त्यहाँ भनेको छैन ख्रिस्ट येशू नै व्यवस्थाको सुरुवात हुनुहुन्छ भनेर, ख्रिस्ट येशू नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। 12 पद, तब सभामा सबै चुप बसे, अनि अन्य जातिहरूको बीचमा परमेश्वरले कस्तो चिन्हहरू र आश्चर्य कर्महरू गर्नुभयो त्यसको बयान बारनाबास र पावलले गरे। उनीहरूले यो बयान सुने। तिनीहरूले बोलिसकेपछि याकुबले यसो भने, भाइ हो, मेरो कुरा सुन्नुहोस्, परमेश्वरले आफ्नै नाउँको निम्ति अन्य जातिहरूबाट पनि एउटा जाति छान्ने कृपा गर्नुभयो भन्ने कुरा सिमोन पत्रुसले हामीलाई बताएका छन्। अब 19 पद ल, निष्कर्ष चाहिँ यहाँ छ है लास्टमा। यसकारण मेरो फैसला यो छ। तपाईँहरू भन्नुहोस् त, यसकारण परमेश्वरको, येशू ख्रीष्टको, पवित्र आत्माको फैसला यो छ। अब म भन्छु ल, कि परमेश्वरतर्फ फर्किने अन्य जातिहरूलाई हामी के नदियौ? के नदियौ? के नदियौ? अन्य जाति इजरायली बाहेक सबै अन्य जाति हो। हामीहरू विश्वासीहरूलाई नि मोशाको व्यवस्था दिनु भनेको नि परमेश्वरको आँखामा एउटा उहाँलाई परीक्षा गर्नु, दुईटा दुःख दिनु, हामीलाई दुःख दिनु हामीलाई। पावलले कहिले ख्रीष्ट येशूलाई दुःख दियो? तर येशू ख्रीष्टले के भन्नुभयो? तिमी मलाई किन दुःख दिन्छौ? किन? किनकि पावलले दुःख कसलाई दिएको थियो? विश्वासीहरूलाई। अनि यहाँ के भन्छ? मोशाको व्यवस्था विश्वासीहरूलाई दिनु चाहिँ नि दुःख दिएको विश्वासीहरूलाई, अरू केही पनि होइन। चर्चले, पास्टरले दुःख दिएको विश्वासीहरूलाई मोशाको व्यवस्था मान भनेर बाइबलले प्रष्ट भनेको छ। ख्रीष्ट येशू व्यवस्थाको अन्त्य हुनुहुन्छ। तर अब त व्यवस्था बिना नै परमेश्वरको धार्मिकता प्रकट भएको छ। व्यवस्था मान्ने हरेक व्यवस्थाको कमारो हो। अनि त्यो व्यवस्थाले व्यवस्था मुनि भएका मान्छेलाई भन्छ चुप लाग, जा येशू ख्रीष्टतिर। हालेलुया। तर तिनीहरूलाई यो कुरा लेखिदियो, यो कुरा भनिदियो, यो कुरा बताइदियो कि तिनीहरू बस मूर्ति पूजाबाट अलग रहनुन्। भन्नुहोस् त, मूर्ति पूजाबाट अलग रहन्, व्यभिचारबाट, घोक्रो अठ्याएर मारेको पशुको मासु, भन्नुहोस् त, अलिक लामो भयो ल, घोक्रो अठ्याएर मारेको पशुको मासु र रगतबाट अलग रहनुन्। सक्यो त। अनि के को अनि यार मोशाको व्यवस्था तेने मेने तेने बुझ्नु भएको भएन? सक्यो क्या, अब सक्यो, चाहिँदैन व्यवस्था हामीलाई, सबै कुरा भइसकेको छ। हालेलुया। अब अन्तिम पद तपाईँहरूलाई खोल्नु लाउँछु ल, तपाईँहरू मसँग अन्तिम पद खोल्नुहोस् है। पहिलो यूहन्ना 5 अध्यायको 1 देखि 3। फर्स्टमा 3 पढ्छु ल। First John chapter 5 verse 3। पहिलो यूहन्ना 5 अध्यायको 3 पद, परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्छौँ। तपाईँहरू भन्नुहोस् त, हामी उहाँका आज्ञाहरू पालन गर्छौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैन। फेरि र उहाँका आज्ञाहरू भारपूर्ण छैन। यहाँ के भन्छ भने हामी परमेश्वरको आज्ञाहरू मान्छौँ किनकि उहाँका आज्ञाहरू गह्रौँ छैन, भारपूर्ण छैन। अनि यो वचनलाई व्यवस्था मान्नुपर्छ भन्ने मान्छेले कसरी यसरी भन्छ? यहाँ के भनेको छ तपाईँ देख्नुहुन्न? तपाईँ भन्नुहुन्छ व्यवस्था पुरा भारपूर्ण छ। यहाँ के भनेको छ यूहन्नाले? हामी उहाँका आज्ञाहरू पालन गर्छौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैन। जहिले पनि बाइबल चाहिँ कन्टेक्स्टमा पढ्नुपर्छ, सन्दर्भमा। यो आज्ञा चाहिँ यूहन्नाले मोशाको व्यवस्थाको आज्ञा गरेको होइन। यो आज्ञा चाहिँ यूहन्नाले येशू ख्रीष्टको अनुग्रहको आज्ञाको कुरा गरेको हो। अब यसको एन्सर चाहिँ यही पदभन्दा माथि र यही पदभन्दा तल छ। अब एकदेखि म पढ्छु ल। कुन आज्ञा हो जुन चाहिँ भारपूर्ण छैन? अघि ख्रीष्ट येशूले के भन्यो? मेरो जुवा बोक यो के छ? हलुङ्गो छ अनि सजिलो छ, मतलब भारपूर्ण छैन। तर अघि फेरि त्यहाँ फेरि भारपूर्ण छ, गह्रौँ छ मोशाको व्यवस्था। अब यो सुन्नुहोस्, येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जसले बाबुलाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्छ। मतलब जसले पितालाई प्रेम गर्छ उसले यीशुलाई पनि प्रेम गर्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ, तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई पनि प्रेम गर्छौँ। परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैनन्। 4 पद, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। तपाईँहरू भन्नुहोस् त, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। सुन्नुहोस्, यो आज्ञाहरू चाहिँ नि दुईटा आज्ञाहरू भनेको छ। एउटा आज्ञा चाहिँ के हो भने नि, नयाँ करारको जुन आज्ञा भारपूर्ण छैन, यीशु ख्रीष्टको जुवाको दुईटा आज्ञा के छ? अनुग्रहमा दुईटा आज्ञा के छ भन्दाखेरि मेन चाहिँ नि मान्छेले यीशु ख्रीष्टलाई विश्वास गर्नु पर्यो। यहाँ त्यही भनेको छ, मान्छेले यीशु ख्रीष्टलाई विश्वास गर्नु पर्यो, किनकि अनुग्रह त छ तर विश्वासै गर्न भने ऊ नरक जान्छ। उसले विश्वास गर्नु पर्यो। 5 पद, संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले यीशु ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। तपाईँहरू भन्नुहोस् त, एउटा आज्ञा यीशु ख्रीष्टमाथि विश्वास गर्नु हो। एउटा आज्ञा यीशु ख्रीष्टलाई विश्वास गर्नु हो। अब अर्को आज्ञा तपाईँलाई म भन्छु ल, तपाईँहरू खोल्नुहोस् त मसँग यूहन्नाको पुस्तक 13 अध्यायको 34 पद। यूहन्नाको पुस्तक 13 अध्यायको 34 पद। यूहन्नाको पुस्तक 13 अध्यायको 34 पद। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु। तपाईँ मसँग भन्नुहोस् त, एउटा नयाँ आज्ञा, फेरि एउटा नयाँ आज्ञा। तपाईँले बुझ्नुभयो कुन आज्ञा अरे? कुन आज्ञा अरे? कुन आज्ञा अरे? एउटा फेरि एउटा वचन कति छ क्या, क्लियर छ क्या, खोइ त मान्छेले बुझेको। एउटा नयाँ आज्ञा म दिन्छु, मतलब म तिमीहरूलाई पुरानो करारको पुरानो आज्ञा दिन्न है, म तिमीहरूलाई नयाँ आज्ञा दिन्छु। म तिमीहरूलाई 613वटा आज्ञा दिन्न, नभए त तिमीहरू कन्सेरी काट्दा पनि नर्क जान्छौ। फेरि बारीमा दुईटा बिउरो पनि नर्कै जान्छौ। अरे बाबा, दाउराको झिँजो बटुल डन्डा आउँछ, आएन र बाइबलमा? तपाईँलाई के लाग्छ? तिमीहरूलाई दिन्छु, तिमीहरू एक अर्कालाई के गर, एक अर्कालाई के गर, एक अर्कालाई के गर। तपाईँले बुझ्नुभयो नि। अब सुन्नुहोस्, मूर्ति पूजा नगर्नुहोस्, व्यभिचार नगर्नुहोस्, घोक्रो अठ्याएर मारेको पशु नखानुहोस्। त्यो त हामी खान्नौँ नै, हामी त अब काटेरै खाने हो होइन। काँचो रगत नखानुहोस्। यीशु ख्रीष्टलाई विश्वास त गरिसक्नै भएको छ, अब प्रेम गर्नुहोस्। हालेलुया। प्रेम गर्नुहोस् भन्नुहोस् त, प्रेम गर्नुहोस्। प्रेम गर्नेले नि हत्या गर्दैन, लोभ गर्दैन, व्यभिचार गर्दैन, मूर्ति पूजा गर्दैन, बाउलाई मार्दैन, लोभ गर्दैन, छिमेकीको धनमा लोभ गर्दैन, किनकि प्रेमै सबै व्यवस्था गर्न्थ्यो। यदि आज व्यवस्था मैले मानेको भने नि मेरो हातमा ट्याटु छ, म सियो नर्क जान्छु। तर फेरि ट्याटु हान्नु भनेको होइन, ट्याटु हान्नु म आफै पस्ताएको छु। तपाईँ मसँग भन्नुहोस् त, म नयाँ करारमा छु, म कम्प्लिटली धर्मी हो, म कम्प्लिटली पवित्र हो, मेरो उद्धार कम्प्लिटली भइसकेको छ। पिता मसँग प्रसन्न हुनुहुन्छ, म अनुग्रहको करारमा छु, म येशूको जुवा बोक्छु, जुन सजिलो छ हलुङ्गो छ। हुन्छ, म प्रार्थना गर्छु। पिता।